यहाँबाट कुन कुन जग्गा देख्छ सरजी? ल भनिदेऊ। टेम्पल
माथि टप देख्ने चाहिँ तालाखा क्याम्प हो नि त।
माथिको चाहिँ?
माथि।
ल साथीभाइहरू, हामीले तपाईँहरूलाई भ्यू पनि देखाइहालेँ है त। भ्यू पोइन्ट यहाँ माथि भिभिएस टावर है, तपाईँहरू पनि आएको छैन भने आउनु होला भन्दै। यो हो नि त गाइस, यो कस्तो दामी नजारा। Hey guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ है त। Hope you all are good है। म पनि एकदमै सन्चै छु भन्नु पऱ्यो। र म चाहिँ अहिले हालैमा यहाँनिर अगाडिपट्टि पार्किङमा आएर चाहिँ बेबेसँग खेलिरहेको छु भन्नु पऱ्यो है त। सो यो चाहिँ बाहिर आउने भन्छ घरि हो, त्यही भएर चाहिँ म सब्जीहरू बनाइराखिसकेर। नो छोरी, नो, नो, नो। हेलो गर्नु। हेलो, हेलो, कता, कता। हेलो, भयो, भयो, भयो। हेलो गर्नु, हेलो गर्नु, हेलो गर्नु। आयो त भयो त यहाँनिर। छोरी र म चाहिँ खेल्दै बसिरहेको छु यहाँ बाहिर। मम्मी चाहिँ आएको छैन, बुढी चाहिँ सब्जी बनाइरहेको छु, डढ्यो होला भित्र, अब जानुपर्ने हुन्छ भित्र। सो यस्तै छ, आजको डे स्टार्ट भइसकेको छ। भरे म ड्युटी जाँदाखेरि हाम्रो सरसँग बात मार्दै जानेछौँ है त। सो ओके गाइस, आजको डे स्टार्ट भइसकेको छ। तपाईँहरूले है टाइटल थम्बनेल देखेर पनि थाहा भइसक्यो होला आजको भिडियो के कस्तो हुन्छ भनेर साथीभाइहरू। ल अब चाहिँ म ढिलो नगरी मेरो सब्जी डढिसक्यो होला भित्र। Baby come, baby come, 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 let's go. सब्जी झनै डढेछ साथीभाइहरू, झनै, झनै, झनै अलिकतिले डढेन रहेछ है त। झोल चाहिँ सुकेर तल फेदमै पुगेछ साथीभाइहरू। ल गाइस, हामी चाहिँ अब ड्युटी जानु आँटेको है। ड्युटी सरलाई पर्खिरहेको छु। आज चाहिँ अलिक अर्ली जाने अरे, त्यही भएर चाहिँ म यहाँ रोडमा बसिरहेको छु। आउँदै होला है हाम्रो सरजी चाहिँ। बाबेसा बस्छ नि त, बाबेसा, बाबेसा, बाबेसा। आज चाहिँ अलिक अर्ली छिटो। कुचु जाम्पो। ल।
बोरिङ लाग्यो कि, त्यही भएर हाल्यो। आज घरमा बोरिङ लाग्यो नि त।
टाइम टुमै हिँड्दैछ है। बोरिङ लाग्यो अरे हाम्रो सरजीलाई। हो, खानाहरू खायो?
छैन नि त, त्यही भएर हाल्यो।
ए हो। ए, म त अघि खाएर फेरि सोधिरहेको थिएँ नि त। ल, हामी फेरि ड्युटी जाँदैछ, इभिनिङ ड्युटी दिउँसो परेको छ। तिमी कहाँ पऱ्यो?
पारो, म पारोमा, दगानामा परेको जस्तो लाग्यो। फर्मिस सर हामी दुईजना सँगै छ।
ए हो। दगानामा नि उता ठिकै होइन?
आल्लामा।
चिनाजाना त गजब छ नि त।
सबै कुरा त्यतै बस्छ।
Okay, okay. मान्छे जेब्रा क्रस छैन हौ। हिँड्दैछ।
मान्छेबाट क्रस गऱ्यो भने बोरिङ हुन्छ नि।
मान्छे माथिबाट क्रस गऱ्यो भने त साह्रो होइन?
हामी दुईजना एक रात त त्यतै सुत्नुपर्छ बाउ। मामाकोमै सुत्नु।
मामाकोमा गएर दाल भात खानु पऱ्यो नि त।
दाल भात त मजाले खानु पर्नु पऱ्यो नि त। अहिले ब्रेकफास्ट खाएको छैन।
दाल भात खानु। ल, फेरि हामी चाहिँ यहाँ लन्च खानु हाम्रो सरले ठक्कैसँगले। यस। यहाँ। खै हाई गर्नु यहाँनिर। म त खानु त त्यत्रो अगाएर दुई थाल उडाएको मैले। चामल आयो, चामल। म भयो, नखाने खानु। खाऊ, खाऊ। ल, ल, ल।
वान पानी प्लिज। हुन्छ।
ल, हाम्रो सरले चाहिँ लन्च खाए, लन्च, ब्रेकफास्ट सब सँगै होइन सबै?
यो चाहिँ ब्रन्च हो, ब्रन्च।
के को भन्नु पऱ्यो सरजी?
This is pork.
हो।
Chilli chop.
Chilli chop.
This is peji.
Peji, दाल।
dal. नुन खोर्सानी।
यता नुन खोर्सानी।
And
तर नुन खै?
नुन is here in Pokdong.
नुन यहाँ रहेछ।
This Pokdong.
Okay. धमाधम छ है, धमाधम।
आऊ, बिस्तारै खानु पर्यो।
बिस्तारै खाऊ, बिस्तारै। अहिले चाहिँ भने लन्चहरू खाइसकेर हामी बाहिर छौँ है त। टाइम चाहिँ भएको छैन, त्यो कारणले गर्दाखेरि यसै हावा खाँदै बाहिर बसिरहेको छ यहाँनिर। अहिले भर्खरै 2:30 हुँदैछ। सो हाफ एन आवर डल्लै छ र एकछिन यहाँ यताउता बसेर जानुपर्ने हुन्छ हामी चाहिँ है, यसो बाहिर। अनि हाम्रो हस्पिटल चाहिँ यही हो, यहाँ परको साथीभाइहरू यो है। तपाईँहरूलाई मैले बारम्बार देखाइरहेको हुन्छु, बारम्बार बारम्बार। ल हामी चाहिँ यहाँ बसेर अब जानुपर्ने हुन्छ एकछिनमा। आहा, दाइ एउटा क्वेसन सोधौँ, आज खाना कस्तो थियो? खाना कस्तो थियो खाना?
अब खाना त नि त
मिठो थियो?
मिठो पनि थियो, खानु पनि खा अगा अब आची लाग्न थाल्यो, निन्द्रा लाग्यो।
अगा है। र हाम्रो चाहिँ अब लन्च अफिस जानुको अझै
कति मिनट छ?
20 मिनट्स जस्तो छ रहेछ। अब के गर्नु, अब के गर्ने हो साथीभाइहरू?
ल, अब कता बना?
कता जाने अन्त?
डुल्दै घुम्दै जाने।
त्यो तेल सक्नु मात्रै हो साथीभाइहरू होइन? तेल तिम्रो अहिले 3 बार छ, 3 छ नि हौ। कसरी 4? There's only ए ओ मेरो आँखा के भएको? 4 रहेछ यता, 4 हो र।
पुग्छ नि पुग्छ नि मेरो त।
ल लन्च सन्च खाइयो। म चाहिँ भर्खर खाएर आएको थिएँ, तर पनि सिङ्गडा सिङ्गडाहरू खाइयो। अनि हाम्रो सरजी चाहिँ लन्च खायो। अब कहाँ लाने हो हाम्रो गुरुजी, हाम्रो ड्राइभरजीले?
अब अब हेर्नुपर्छ।
कहाँ जाने हो, कहाँ जाने हो है?
जोखाना एकखेप हेर्नुपर्छ। कहाँ जोखाना राम्रो निस्किन्छ त्यहाँ लाग्ने नि। 20 मिनट छ। त्यो त साङ्गेगाङ पुगेर आयो भने ठिकै हुन्छ।
कहाँ छ जाने?
साङ्गेगाङ।
ए हो,
टप भ्यू।
भ्यू हेर्नु यसो ब्लग पनि बनाउँदैन नि। आइपुग्छ र फर्केर हो र?
5 मिनटको बाटो।
ए त्यसो भने हामी अहिले साङ्गेगाङ के भन्छ त्यो बिबेस टावर भन्छ होइन? सो बिबेस टावर हामी चाहिँ जाँदैछौँ है त। तपाईँलाई पनि देखाउँछु बिबेस टावरको नजराहरू दामी दामी। हाम्रो सरजीले लाँदैछ अब के भन्छ बिबेस टावर साङ्गेगाङ।
Double turning. यो चाहिँ डबल टर्निङ है।
Double turning, double turning. यति निकाल्यो भने साङ्गेगाङ मिनिङ चाहिँ के हो? साङ्गेगाङको मिनिङ लो।
ओ मलाई थाहा छैन त्यो चाहिँ।
थाहा छैन?
बिबेस टावर भनेर मात्रै थाहा छ।
ओ मलाई पनि त त्यो बिबेस टावर भनेर चाहिँ थाहा छ।
बिबेस 2, बिबेस 3, बिबेस 1 यसो छ नि त।
ए हो।
बिबेस 2 को टावर चाहिँ त्यहाँ छ भनेर हाला चाहिँ त्यसो सुन्यो, हो के हो थाहा छैन, अब गएर हेरौँ नि।
ओके ल ल माथि गएर अब हेरौँ। बिबेस 1 ए थुप्रो पो छ टावर त, I mean थिम्पूभित्रैमा।
छ बिबेस 2 एन्ड 3 देख्यो मैले।
Okay okay.
होइन मतलब बिबेस यस्तो देखेको जस्तो लाग्यो।
जसरी भए पनि अब त्यहाँ माथि हामी जाँदैछौँ, गएर हेर्छौँ होइन। बिबेस 1 हो कि 2 हो कि 3 हो कि, त्यहाँबाट त्यहाँदेखि बुझिहाल्छ, तपाईँहरूलाई पनि थाहा भइहाल्छ है। त्यस्तो होइन सरजी?
एकदम चकाचक।
झकास।
झकास हो नि त।
झकास हो।
हजुर, यहाँदेखि हामी चाहिँ माथिबाट लाग्ने।
Okay okay. उँधो चाहिँ यहाँबाट कहाँ जान्छ अरे?
यहाँदेखि चाहिँ साङ्गेगाङ, अनि मुनिबाट चाहिँ जुङजिना, हेजो, ताबा, देसिनचोलिङ, गाविस,
मुनिबाट चाहिँ? ओके ओके। हामी चाहिँ उँभो।
सबै कुरो त्यहाँबाट पुग्छ नि त।
Okay okay. त्यहाँबाट जानुपर्ने छ। तपाईँहरूलाई पनि यदि थाहा छैन भने चाहिँ बाटो।
ट्रकिङ फार्ममा पनि यहाँबाटै पुग्छ बाउ।
अनि यो बाटोबाटै जान्छ होइन माथि के अरे पुमोला फसदिङ होइन?
हजुर हजुर।
यहाँ बाटो, यो बाटो। हो हो। ल है, आज भने चाहिँ हामी बिबेस टावरतिर लागिँदैछ है त हामी दुईजना। यसो भुँडी डढाइ हेरेँ अलिअलि।
हजुर।
हाम्रो सरले कता कता लाने आमामा, बाटो त है।
प्लेस त दामी छ नि त नि। मान्छेहरू बेसी नै वाकमा यहीँ आउँछ, जगिङमा यहीँ आउँछ बिहान बेलुका।
वाकमा।
साइक्लिङहरू पनि यतै आउँछ जस्तो लाग्यो, साइक्लिङहरू।
बाइकरहरू पनि यताबाटै आउँछ।
बाटो चाहिँ क्या दामी छ है साथीभाइहरू, हेर्नुहोस् बाटो।
खतरा नै।
यो सङ्गेगाङ जाने बाटो र टकिङ प्रिजर्भ। सो टकिङ प्रिजर्भ हामी पुगिसक्यो होइन सरजी?
हिजो अस्ति नै आयो गयो नि त हामी। अब हजुर हजुर हजुर।
यो हो नि त नि गेट चाहिँ।
अनि त्यहाँबाट गयो भने चाहिँ हामीले अलिकति टिकटहरू पनि दिनुपर्छ, पैसाहरू अलिअलि दिएर।
टिकटको दाम चाहिँ 50 रुपियाँ मात्र जस्तो लाग्यो, 50 रुपिस।
यहाँ रोयल टकिङ प्रिजर्भ भन्ने चाहिँ।
यहाँ है साथीभाइहरू, टकिङ प्रिजर्भ चाहिँ यहाँ हो। सो अहिले म तपाईँहरूलाई फर्केर आउँदा पनि देखाउँछु यहाँ टकिङ प्रिजर्भको। अहिले चाहिँ हामी माथि पुगेर छिटो छिटो फर्किनुपर्ने हुन्छ, किनभने हामीसँग अहिले छोटो समय लिएर आएको छौँ हामी चाहिँ, टाइमहरू छैन, त्यही कारणले गर्दाखेरि छिटो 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 गएर छिटो छिटो आउनुपर्ने हुन्छ, हो कि होइन हौ सरजी?
यस एकदम।
राइट।
तपाईँले भनेको कुरामा मैले एउटा सानो कमा पनि काट्दैन है, त्यही हो।
सबै कुरो हो नै हो है।
ल अब चाहिँ आइपुगेछ है।
ल है ल है, हामी पुग्न आँटे साथीभाइहरू। अब हामी सङ्गेगाङ माथिबाट तपाईँहरूलाई भ्यू पोइन्ट देखाउँछु, भ्यू तलको थिम्पू टाउन हो नि, सही हो सही हो,
ओ when the monkey has no work, they have to घुम्नुपर्छ भने सबै कुरा चाहिँ मिसाएर भनिदिएको अब।
सबै कुरो एकैतालमा।
ल अब चाहिँ यिनीहरूको हेर्नु आएको रहेछ होइन।
यहाँबाट पनि भ्यू पोइन्ट, आमामा मान्छेहरू अघि आएर हेर्दैछ यहाँदेखि मुनि। या हेर्नुहोस् है साथीभाइहरू, कस्तो दामी नजरा। ए रोड पनि क्या है, बबाल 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 नि।
बबाल
याद आएछ आज बबाल चाहिँ, अहिले मात्रै याद आयो होइन।
डायलग बबाल भन्ने त बिर्सेको थियो, आज मात्रै याद भयो।
एकदम बबाल आज यहाँनिर साङ्गेगाङमा आएर है भ्यू पोइन्ट हेरिँदैछ हामी दुईजना चाहिँ। के छ?
यहाँ बुद्ध पोइन्टको बराबर देख्छ नि त, यहाँदेखि चाहिँ
ओ लेभल हो होइन, बुद्ध पोइन्ट डाउन छ त नि अलिक, के लेभल हो?
माथि गएर हेरौँ नि, हेर्दा त अब बराबर देख्छ।
ओके ओके।
ओ सबै भ्यू हेर्न
ओ भ्यू हेर्नु आएको यहाँ मान्छेहरू, आमा दामी देख्छ नि साथीभाइ यहाँदेखि चाहिँ मुनि। ओह यहीँ पो जस्तो लाग्यो होइन, उँभो गाडी जान्छ र।
यहाँ बिबिएस टावरको बाटो चाहिँ घर रहेछ नि, जाउँ न।
ओके ओके। आमामामामा, तर अलिकति रिस्की पनि हो कि क्या हो यस्तो टावरको छेउमा आउँदा छ, किनभने म्याग्निट्युड के अरे त्यसलाई के रेडिएसनले गर्दाखेरि सो त्यति साह्रो हुँदैन होला नि स्ट्रङ।
रेडिएसन तर यहाँ भुटानमा त सेफ छ, किनकि अब सबै कन्ट्रोल गर्छ नि त रेडिएसन।
ओके ओके,
यहाँ चाहिँ है, यहाँ बिबिएस भन्ने चाहिँ यहाँ हो नि त बाबु।
यहाँ रहेछ नि त साथीभाइहरू, बिबिएस। सो यो बिबिएस टावर यहाँ माथि,
क्याम्पस
यहाँ हेर्नुहोस् साथीभाइहरू बिबिएस क्याम्पस हेरे त, no is no smoking.
Journalism भन्ने चाहिँ यहाँ रहेछ है।
So यहाँबाट चाहिँ के भन्छ होल भुटान त होइन, थिम्पूभरिमा चाहिँ हो, होल भुटानको यो।
होल भुटान।
ओके, होल भुटान चाहिँ यहाँबाट बिबिएस तपाईँलाई थाहै छ होला सबै होला होइन, लोसुम साचोप सबैको यहाँबाट।
भुटानको कुसाराङ सुवा नमस्ते भनेको यहाँबाट हो नि त।
कस्तो अरे कस्तो?
भुटानको कुसाराङ सुवा भने यहाँबाट हो नि त लचक।
ओके ओके, ए हो यहीँबाट सबै के भन्छ अब फेरि यहाँ ओह्रालो तलबाट तपाईँलाई भ्यू देखाउँछ है त। भुटानको सारन सेवाबाट नमस्ते भनेको चाहिँ वाह वाह। या यहाँदेखि चाहिँ हेर्नुपर्छ है साथीभाइहरू भ्यू पोइन्ट। यालामा अलिक उता यो हो नि त साथीभाइहरू थिम्पू, यो हो नि त, यो आमामामामा यो है साथीभाइहरू, यो तपाईँहरू पनि आउनु होला। हाम्रो चाहिँ टाइम नहुनुको कारणले छिटो छिटो हो। यही हो साथीभाइहरू थिम्पू। यहाँबाट कुन कुन जग्गा देख्छ सरजी? ल भनिदेऊ।
यहाँबाट देख्यो भने कहाँबाट देख्छ भने म भन्दैछु।
म चाहिँ यहीँ थिम्पू टाउन हिन्दू टेम्पल देख्दो रहेछ
माथि टप देख्ने चाहिँ तलाखा क्याम्प हो नि त, माथि।
माथिको चाहिँ। Can I zoom?
Yes,
Okay this one, यो होइन। ओके
यो चाहिँ तलाखा क्याम्प हो। अनि सेम्तोको जङ पनि देख्दैछ।
सेम्तोको जाउँ, यो उताको रहेछ नि।
हजुर, त्यहाँदेखि चाहिँ सेम्तोकादेखि चाहिँ उतापट्टि सबै यो अब डाँडा छ नि त, त्यसको बिचमा चाहिँ लुङतेन्फु एरिया रहेछ।
ओके ओके, सेम्तोको जाउँ देख्ने रहेछ। हाम्रो सरजीले यहाँ देखाउँदैछ।
अन्त त्यहाँदेखि चाहिँ मुनि चाहिँ चाङझिझी होइन। अब यहाँ यतापट्टि त बुद्ध पोइन्ट नि त।
ओ यता चाहिँ बुद्ध पोइन्ट भयो, हिन्दू टेम्पल,
अब यहाँ माथिदेखि गयो भने चाहिँ पुमोला।
पुमोला फाल्टिङ उँभो।
उँभो यस्तो छ।
ओ यस्तो रहेछ नि त। ल के भन्ने छ?
अब भन्ने कुरा दामी नि।
हेर्नु होला यहाँबाट नि भ्यू पोइन्ट। मेसेज।
रिल्याक्स गर्नु, रिफ्रेस गर्नु। अब म पनि एउटा फोटो खिचिदिनु पर्यो आएको बेलामा।
सरले यहाँ एक्सप्लेन गर्दैछ है सबै। खिचौँ, खिचौँ।
ल।
यस। आम्मामामा।
खतरा नि।
खतरा, खतरा। फोटो सोटो खिच्यो है।
आम्मामामामा। भ्यू भनेपछि यस्तो हुनुपर्छ नि त।
हो नि हो, यस्तो, यस्तो, यस्तो। ल, एउटा पोस्ट यहाँ देऊ त।
पोस्ट छैन नि त बाउ मेरोमा।
यस्तो पोस्ट अफिस छैन? लु ल, खतरा निकालिदिन्छु। ल साथीभाइहरू, हामीले तपाईँहरूलाई भ्यू पनि देखाइहालेँ है त। भ्यू पोइन्ट यहाँ माथि भिभिएस टावर है, तपाईँहरू पनि आएको छैन भने आउनु होला भन्दै, अनि हामी चाहिँ अब ड्युटी जानुपर्ने हुन्छ। तपाईँहरूलाई यहाँबाट थिम्पू टाउनको नजारा देखाइहालेँ, क्या दामी छ है त। मान्छेहरू कुन चाहिँ? ओ, परको रहेछ नि, त्यो सेतो रोडको उतापट्टि। Okay, okay. यहाँबाट त्यति जुम हुँदैन रहेछ हौ।
ओ, यही हो।
यो चाहिँ रहेछ। तिम्रोबाट चाहिँ हुन्छ नि। अब लागौँ होला होइन। ल गाइस, हामी चाहिँ अब जान्छौँ है त। तपाईँहरू पनि आएको छैन भने आउनु होला। तपाईँहरूलाई देखाइहालेँ नजारा, मजा आएको। Bye bye guys. यो हो नि त गाइस, यो भ्यू चाहिँ साङ्गे गाउँबाट देख्ने थिम्पू टाउनको। ल, हामी चाहिँ जाँदैछौँ अब चाहिँ ड्युटीतिर। ल साथीभाइहरू, हामी लाग्यौँ है त अब ड्युटीतिर है। नजाराहरू हेर्नुहोस्, यहाँ माथिदेखि क्या दामी देख्छ है। साङ्गे गाउँ पनि पुग्यो साथीभाइहरू, साङ्गे गाउँ पुगेर अब चाहिँ जानुपर्ने हुन्छ ड्युटीतिर साथीभाइहरू। ड्युटीमा छिटो छिटो गरेर है, ढिलो हुन्छ फेरि अहिले। सो या, आजको भ्लग यस्तै भयो है। हामी चाहिँ अलिक अगाडि आएको कारणले गर्दाखेरि यता घुम्न आएको। तपाईँहरू पनि आउनु होला है त। वकमा पनि आउनु सक्छ। त्यहाँदेखि यहाँबाट गएर पर लाखाङदेखि उता निक्लिनु, पर हाम्रो जोङ, टाइसे जोङको माथिबाट ठिक्कै हुन्छ नि त ओह्रालो झर्ने। त्यहाँदेखि हाइवे छ, त्यहाँदेखि झर्नु पनि सक्छ सबै तपाईँहरू। बेसी जाने मान्छेहरू गाडीमा आउँदैन, यसरी हिँडेरै आउँछ भ्यू पोइन्ट हेर्नुको लागि। ल, हामी चाहिँ लाग्यो है अब। ल, टाइम पनि टक्रक्कै भयो, तर हामी चाहिँ अलिकति जस्तो जस्तो लेट होला जस्तो छ है त, तर पुगिन्छ। 5-6 minute is nothing होइन, के होइन, अब के गर्नु हुन्छ, यो भुटानिज टाइमिङ हो। यो हो नि, त्यो भएर चाहिँ केही हुँदैन। 9मा बोलाएको 9:30मा पुग्छ नि, त्यस्तो हुन्छ मान्छेहरू। ल, आजको भिडियोबाट पनि बिदा चाहन्छु है त। अब चाहिँ डाइरेक्ट अफिस जानुपर्ने हुन्छ। अफिस चाहिँ तपाईँहरूलाई के देखाइबस्नु ढुक्कै है। So okay guys, see you next भ्लगमा है त। के कस्तो हुन्छ, मुकबाङ हुन्छ कि भ्लग नै आउँछ कि नर्मल भ्लगहरू यस्तो आउँछ। So okay, bye bye guys, bye bye.